मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्यबहादुर केसी, संविधान सभाका सदस्यहरू मानपुर चौधरी र भीमप्रसाद गौतम एवं पूर्व सदस्यहरू मेजर दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, वीरबहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, कमान सिंह लामा, गङ्गादत्त जोशी, एकनाथ राणाभाट, कुबेर प्रसाद शर्मा, डाक्टर शङ्कर प्रसाद उप्रेतीको निधन भएकोमा निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। क. प्रतिनिधि सभाको यो बैठक 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट समानुपातिक सदस्यमा निर्वाचित सानु शिवाको 58 वर्षको उमेरमा मिति 2077 साल असोज 28 गते बुधबार सिनामङ्गल स्थित काठमाडौँ शिक्षण अस्पतालमा मृगौला र मुटु रोगको उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ख. प्रतिनिधि सभाको यो बैठक 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीबाट समानुपातिक सदस्यमा निर्वाचित 2064 सालको संविधान सभा सदस्य प्रसिद्ध उद्योगपति शालीन एवं भद्र व्यक्तित्वको रूपमा परिचित सूर्यबहादुर केसीको 63 वर्षको उमेरमा मिति 2077 साल कार्तिक 17 गते सोमबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ग. प्रतिनिधि सभाको यो बैठक 2058 सालमा राष्ट्रिय सभा सदस्यमा नेपाली काङ्ग्रेस पार्टीबाट निर्वाचित मेजर दीपक बहादुर गुरुङको 84 वर्षको उमेरमा मिति 2077 साल साउन 2 गते शुक्रबार थापाथली स्थित नर्भिक अस्पतालमा उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। घ. प्रतिनिधि सभाको यो बैठक तत्कालीन नेकपा एमाले पार्टीबाट 2054 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित र 2063-64 मा अन्तरिम व्यवस्थापिका संसद सदस्य डाक्टर राममान श्रेष्ठको 80 वर्षको उमेरमा मिति 2077 साल असोज 30 गते शुक्रबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ङ. प्रतिनिधि सभाको यो बैठक 2070 सालको संविधान सभा निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट निर्वाचित सदस्य मानपुर चौधरीको 59 वर्षको उमेरमा मिति 2077 साल कार्तिक 11 गते मङ्गलबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। च. प्रतिनिधि सभाको यो बैठक 2056 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा तत्कालीन नेकपा एमाले पार्टीको तर्फबाट मकवानपुर जिल्ला क्षेत्र नम्बर 3 बाट निर्वाचित एवं 2063-64 मा अन्तरिम व्यवस्थापिका संसद सदस्य वीरबहादुर लामाको 70 वर्षको उमेरमा मिति 2077 साल कार्तिक 23 गते आइतबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। छ. प्रतिनिधि सभाको यो बैठक 2048 सालमा बागलुङ जिल्ला क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेस पार्टीबाट निर्वाचित सामाजिक एवं विकास कार्यहरूमा सक्रिय पूर्व राज्य मन्त्री ओमकार प्रसाद गौचनको 85 वर्षको उमेरमा मिति 2077 साल कार्तिक 26 गते बुधबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ज.
प्रतिनिधि सभाको यो बैठक 2048 सालमा राष्ट्रिय सभा सदस्यमा नेपाली काङ्ग्रेस पार्टीबाट निर्वाचित राजनैतिक एवं सामाजिक कार्यमा समेत अग्रसर इन्द्रहाङ लिम्बूको 92 वर्षको उमेरमा मिति 2077 साल कार्तिक 27 गते बिहिबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। झ। प्रतिनिधि सभाको यो बैठक 2064 सालको संविधान सभा निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट निर्वाचित सदस्य भीमप्रसाद गौतमको 71 वर्षको उमेरमा मिति 2077 साल कार्तिक 27 गते बिहिबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। य। प्रतिनिधि सभाको यो बैठक 2063-64मा अन्तरिम व्यवस्थापिका संसदमा नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित सदस्य एवं दक्षिण कोरियाका पूर्व राजदूत कमान सिंह लामाको 69 वर्षको उमेरमा मिति 2077 साल मङ्सिर 20 गते शनिबार कोरोना भाइरसको सङ्क्रमणबाट असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ट। प्रतिनिधि सभाको यो बैठक 2054 सालमा नेपाली काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित गङ्गादत्त जोशीको 85 वर्षको उमेरमा मिति 2077 साल माघ 28 गते बुधबार कञ्चनपुरको महेन्द्रनगरमा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ठ। प्रतिनिधि सभाको यो बैठक 2056 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित सदस्य एकनाथ राणाभाटको 66 वर्षको उमेरमा मिति 2077 साल फागुन 10 गते सोमबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ड। प्रतिनिधि सभाको यो बैठक 2048 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सप्तरी जिल्ला क्षेत्र नम्बर 4 बाट निर्वाचित सदस्य एवं पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री कुबेर प्रसाद शर्माको 83 वर्षको उमेरमा मिति 2077 साल फागुन 14 गते शुक्रबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ढ। प्रतिनिधि सभाको यो बैठक 2050 सालमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित डाक्टर शङ्कर प्रसाद उप्रेतीको 86 वर्षको उमेरमा मिति 2077 साल फागुन 15 गते शनिबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावहरूलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्तावहरू पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्यबहादुर केसी, संविधान सभा सदस्यहरू मानपुर चौधरी र भीमप्रसाद गौतम एवं पूर्व सदस्यहरू मेजर दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, वीरबहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, कमान सिंह लामा, गङ्गादत्त जोशी, एकनाथ राणाभाट, कुबेर प्रसाद शर्मा र डाक्टर शङ्कर प्रसाद उप्रेतीको निधनप्रति शोक व्यक्त गर्न एक मिनेट मौन धारण गरौँ।
धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2077 साल चैत्र 3 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।